7779, आर्थिक वर्ष 69-70। कृषकको मिहिनेत र पसिनाको लगानी, आत्मनिर्भर बनी ल्याउँ नयाँ बिहानी, ल्याउँ नयाँ बिहानी। पान नम्बर 601149553। विशाल कृषि सहकारी संस्थाले बिर्तामोड 10 सैनिक झापा, स्थापना 2070। विषय सम्मान पत्र, झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 10। तपाईँ सैनिक बजार निवासी ज्येष्ठ कर्मचारी तपाईँ श्री शान्ती गुरुङले झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 स्थित बसन्त बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा विक्रम सम्वत 2065 सालको स्थापना कालदेखि नै जीवनको लामो समय सहकारी अभियन्ताको रूपमा कर्तव्यनिष्ठ निष्ठावानका साथ सक्रिय रहँदा रहँदै विक्रम सम्वत 2068 सालदेखि व्यवस्थापक पदमा रही आफ्नो जीवनभरि जिम्मेवारी वहन गर्दा गर्दै विक्रम सम्वत 2077 साल श्रावण 16 गतेदेखि विशाल कृषि सहकारी संस्था लिमिटेडमा समायोजन भएपछि पनि उमेरको हिसाबले पाको हुँदाहुँदै युवा जोस जाँगरका साथ सो संस्थाको उन्नति प्रगतिको निम्ति मन, वचन र कर्मले अथक सेवा पुर्याउनु भई यस संस्थालाई विशाल कृषि सहकारी संस्था लिमिटेड परिवारमा समायोजन गर्न गराउनु समेत सफल भूमिका निर्वाह गर्नुभएकोमा उक्त योगदानको उच्च मूल्याङ्कन, उच्च सम्मान गर्दै सधन्यवाद विदाईसहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ, विभूषित गरिएको छ। यहाँको बाँकी जीवन सुखद रहोस्, सुखद भविष्य, उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष देवेन्द्र प्रसाद गौतम, विशाल कृषि सहकारी संस्था लिमिटेड परिवार। प्रमुख अतिथि बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का वाडापिता दुर्योधन गुरुङ, सचिव पृथ्वीबहादुर बस्नेत, विशाल कृषि सहकारी संस्था परिवार। यो सम्मान पत्रमा लेखिएका शब्दावलीहरू मैले वाचन गरिसकेको छु र यो सम्मान पत्र प्रमुख अतिथिज्यूबाट हाम्रा आदरणीय ज्येष्ठ अभिभावक, ज्येष्ठ कर्मचारी शान्तिमाया म्यामलाई हस्तान्तरण गरिदिनुको निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्दछु र उहाँलाई एकमुष्ट ससम्मान हाम्रा कार्यक्रमका प्रमुख अतिथि विशाल कृषि सहकारी संस्था लिमिटेड परिवारका अध्यक्ष आदरणीय गुरु देवेन्द्र गौतमज्यूलाई रु 50,000 बराबरको चेक हस्तान्तरण गरिदिनुको निमित्त पनि म आग्रह गर्दै आजका विशिष्ट अतिथिज्यू लगायत अन्य मानिस महानुभावहरूले दोसल्ला, खदा, फुलमाला, अबिर जात्राले उहाँलाई ससम्मान गरिदिनु निमित्त म आग्रह गर्दछु र कर्मचारी मित्रहरूलाई पनि स्टेजमा आएर उहाँलाई अबिर लगाएर हाम्रा कर्मचारी साथीहरूलाई पनि अगाडि आइदिनु निमित्त म निवेदन गर्दै उहाँलाई यो स्टेजको अर्ध भागमा हाम्रा कर्मचारी मित्रहरूलाई अबिर जात्रा गरेर घुमाइदिनु निमित्त समेत म निवेदन गर्दछु। आगामी बाँकी समय, उहाँको ऊर्जाशील समय उमेरले पाएको भए पनि उहाँको दिमाग, बल, बुद्धि र विवेकले सधैँ संस्थाप्रति उहाँको अहोरात्र माया, अहोरात्र प्रेम अनि अभिभावकत्व रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। उहाँले अहिले उमेरको कारणले गर्दा कर्मचारीको पाटोबाट हामीलाई केही समय ओझेल पर्नु भए तापनि अन्य संस्थाका संस्थापक सदस्यको हैसियतले, अन्य जिम्मेवारीको हैसियतले हामीलाई सधैँ सदैव माया गरिरहनुहुनेछ, हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ। उहाँको माया, उहाँको प्रेम हामीलाई कतै कहिले पनि हामीलाई अभाव हुने छैन, हामी अभिभावकविहीन हुने छैनौँ। जसरी आकाशमा तारा चमचम गरिरहनेछ, त्यसै गरी उहाँको बल, बुद्धि र विवेक रहन्जेलसम्म संस्थाको उन्नति प्रगतिको निम्ति उहाँले दिनुभएको योगदान, उहाँले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै हामी उहाँहरू।